यो रोज गार्डनको चाहिँ म शुभचिन्तक धेरै भएको छ।
के के परिवर्तन भएछन्? के के परिवर्तन भएछन् दिदी?
म पोहोर आउँदाखेरि यो थिएन है, यो तपाईँहरूको के हो, यो रोज गार्डन, यो पानी झर्ना थिएन, अनि यो मूर्ति पनि थिएन है।
यो रोज गार्डन।
धेरै राम्रो। पहिला के त थियो त यहाँ त, यो त एउटा बगर थियो अरे होइन। अब यहाँ त हामी आउँदैन थियौँ। हाम्रो पहिला घुम्ने भनेको त्यही भेडाटार, जतिखेर नि गयो भेडाटार, जहाँ जहाँ त्यही धनकुटा हिले है।
भेटार जा नजा त्यहीँ।
साथीभाइहरू हाम्रो क्लासमेटहरू नै पनि धेरैजना बाहिर हुनुहुन्छ, उहाँहरूले नि धेरै सहयोगहरू पठाएको छ। उसले नै पनि अब हाम्रो यो रोज गार्डन होइन, अनि ममता क्षेत्र, झाँक्री दह सबैमा सहयोग पठाएको छ कि।
प्रगति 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 सबै ठिकै छ है। तर यहाँ धरानमा चाहिँ नि यो हर्क साम्पाङको आयोजनामा चाहिँ पर्छ कि पर्दैन?
म चाहिँ कमला राई, धरान 18 बस्छु। म चाहिँ यहाँको नियमित श्रमदाता हो। यो रोज गार्डनदेखि नै हामी चाहिँ सुरुदेखि नै गर्दै आएको हो। आज चाहिँ हाम्रो साथीलाई घुमाउनु लिएको, उहाँ चाहिँ हङकङबाट आउनुभएको, हाम्रो क्लासमेट हामी चाहिँ। अनि आज सर घुमाएर लैजाउँ भनेर।
बिस्ना सुब्बा, धरान 19। म चाहिँ हुनु चाहिँ पोहोर पनि डुलेको थिएँ, यसपालि चाहिँ अलिक अस्ति यहाँ हाम्रो देउसी समापन कार्यक्रममा चाहिँ अलिक घुम्ने मौका मिलेन र आज चाहिँ हामी यहाँ क्लासमेट साथीहरूसँग यसो एक राउन्ड घुमिदिउँ कि भनेर। यो रोज गार्डनको चाहिँ म शुभचिन्तक होइन, त्यसैले यसो एकताल राउन्ड लगाइदिएर यो आरा धरान पनि सबै म अस्ति पोहोर आउँदा यस्तो सबै बनिएको थिएन, अहिले चाहिँ सबै यसो हेरेको यिनीहरू सबै नयाँ छ, त्यही भएर एकताल राउन्ड लाएर फोटो सेसन गरौँ कि भनेर खास चाहिँ हामी आएको हो।
नमस्ते, म पद्मा राई हो, धरान 18। म पनि श्रमदाता नै हो। हजुर।
तपाईँहरू क्लासमेटै हो?
हजुर, हामी क्लासमेट हो।
सबैजना क्लासमेट है। हजुर।
हजुर।
अब ठ्याक्कै हाम्रो बिस्ना सुब्बा दिदीदेखि नै म सुरुवात गरेँ होइन। हङकङमा बस्नुहुन्छ।
ज्यू
योभन्दा अघिल्लो साल आउँदाखेरि यो परिवर्तन थिएन, आज आउँदाखेरि चाहिँ यो पालि आउँदा भनौँ न परिवर्तन भएछ।
थिएन हल्का
के के परिवर्तन भएछन्?
धेरै भएको छ।
के के परिवर्तन भएछन् दिदी?
म पोहोर आउँदाखेरि यो थिएन है, यो तपाईँहरूको के हो, यो रोज गार्डन, यो पानी झर्ना थिएन, अनि यो मूर्ति पनि थिएन है, यो के पुर्खौली मूर्ति भन्नु पर्ला, अनि यो पुल थिएन होइन, यो के जोइन पुल के भन्नुभयो नि पुल, मितेरी पुल थिएन।
यो रोज गार्डन। ओहो हो ओ यो मितेरी पुल।
जस मैले तर युट्युबमा चाहिँ हेरिरहेको थिएँ बनिँदै गरेको। अनि यो धरानहरू यस्तो झन्डाहरू लेखेको केही पनि थिएन, अनि जस गार्डनहरू त्यति खास केही पनि थिएन। यहाँ चाहिँ मैले यहाँ हेर्दाखेरि नि यो रोज गार्डनको ओपनिङमा म पनि आएको थिएँ, तर यो खुल्ला चाहिँ सबै खाली झार थियो।
हजुर,
त्यतिखेर मैले झारमै फोटोहरू खिचेको छु खुल्ला मैदानमा, बालुवामा।
त्यति बेला।
हजुर, अहिले चाहिँ जस धेरै
हजुर हजुर, धेरै नै परिवर्तन भएछ।
धेरै जस हेर्नु लायकको एकदम भिजिटरहरूको लागि चाहिँ आनन्द आउने खालको ठाउँ लाग्यो।
हजुर हो।
यहाँ यसो भुराभुरी बुढाबुढी होइन, अब हामी जस्तो यसो टाइम हुँदाखेरि चाहिँ सबैले आएर हेरिदिँदा राम्रो लाग्यो।
दिदी नि मैले एउटा प्रश्न गर्न चाहेँ, तपाईँ हङकङमा बस्नुहुन्छ, हङकङ त विकासको हिसाबले त त्यो त कति माथि छ होइन?
धेरै माथि
यो सामान्य, यो त केही नै होइन।
होइन, हाम्रो धरानको लागि त यो त एकदमै धेरै राम्रो हो, धेरै राम्रो।
कसरी त्यो ठाउँदेखि यो ठाउँ चाहिँ आनन्द लाग्यो त?
पहिला के त थियो त यहाँ त, यो त एउटा बगर थियो अरे होइन। अब यहाँ त हामी आउँदैन थियौँ। हाम्रो पहिला घुम्ने भनेको त्यही भेडाटार, जतिखेर नि गयो भेडाटार, जहाँ जहाँ त्यही धनकुटा हिले है, जहाँ त्यही इलाम फिक्कल, त्यति नै थियो।
भेटार जा नजा त्यहीँ। हजुर, थिएन।
यो त थिएन। अनि हामी त यसो आफ्नै गाउँ आफ्नै ठाउँ होइन, अब यहाँको मैले यसो देख्दाखेरि होइन, अब यहीँ धरानवासी नै यहाँ आएर घुम्यो भने पनि इनफ क्या, नानीहरूलाई यसो छुट्टीमा घुमायो डुलायो भने छोटो समय यसो घुम्ने डुल्ने आफ्नै गाउँठाउँमा, त्यो अब बास बस्नु पनि नपर्ने, आयो घुम्यो होइन।
छोटो समयमा पनि घुमेर जान सकिने।
नानीहरूको लागि बुढाबुढीहरूको लागि मलाई त एकदमै राम्रो लाग्यो यो ठाउँ चाहिँ।
हजुर, भनेपछि सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा चाहिँ यो बन्दै के के बन्दैछन् ती कुराहरू चाहिँ हेर्न चाहिँ हेर्दै हुनुहुन्थ्यो।
ए त्यो त हामी त डेली हेर्छौँ भाइ, डेली। यहाँनिर अब यो ठाउँमा यो बनिने छ, हामीले चाहिँ सबै सबै हेरेरै हो यो रोज गार्डनको तपाईँहरूको ओपनिङ हामीले लाइभ हेरेको होइन, लाइभै हेरेको छुट्टी बसी बसी हामी चाहिँ समीर तामाङको लाइभमा हेर्थ्यौँ होइन।
हजुर, लाइभ। हजुर
अनि अब मेरो आवाज त पहिल्यैदेखि नै म सुरुदेखि नै हेर्थेँ रहेछु पहिल्यै, मलाई अहिले मात्रै थाहा भयो होइन।
हजुर। आहा।
अनि यिनीहरू अब हामी त प्रोग्राम त कुनै पनि प्रोग्राम त छोड्दैनौँ, हेरिराखिन्छौँ कहाँ कहाँ श्रमदान हुँदैछ होइन सबै।
त्यो सामाजिक सञ्जाल र अथवा युट्युबहरूमा हेरेको दृश्य र आफू सशरीर उपस्थित भएर हेरेको चाहिँ फरक रहेछ अथवा त्यति बेला चाहिँ अलि धेरै देखाइयो?
ए धेरै धेरै त्यो जस्तो अब सामाजिक सञ्जालमा देखाउँदा त्यति सबै नदेखाएको जस्तो, ठाउँ ठाउँमा ठ्याक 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 कुन कुन के प्रोग्राम हुँदैछ त्यो मात्रै देखाउने होइन।
ए
अब यहाँ अहिले आएर हेर्दाखेरि चाहिँ सबै खुल्ला आँखाले भएभरको सबै देखिन्छ नि त होइन।
हजुर
त्यही भएर अब यहीँ आउँदा नै राम्रो हुन्छ मेरो विचारमा।
हजुर। भनेपछि भौतिक रूपमा यही आएर हेर्दाखेरि चाहिँ
यहाँ आउने, यहाँ हेर्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने, एकदम खुल्ला आकाशमा आफ्नै गाउँठाउँमा है, यसो मलाई चाहिँ त्यस्तो लाग्यो। अब अरूहरूलाई जे भए पनि
पक्कै पनि पक्कै पनि। कमला दिदी, तपाईँको साथीले त यति धेरै वर्णन गर्नु, बखान गर्नुभयो, यो तपाईँहरूकै बल हुन्छ नि, पसिनाले देश विदेशबाट चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ पठाउनु भएको आर्थिक रकमले बनेको चिज चाहिँ होइन, यति धेरै बखान गर्दाखेरि गर्व कतिको लागिरहेछ?
हजुर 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 हजुर, एकदमै गर्व लागेको छ होइन। हामीले अब हामी पनि यो हाम्रो मेयर साहबको अभियानमा जोडिन पाएकोमा एकदम खुसी छौँ होइन।
हजुर हजुर।
त्यसमा अब हाम्रो साथीभाइहरू, हाम्रो क्लासमेटहरू नै पनि धेरैजना बाहिर हुनुहुन्छ, उहाँहरूले नि धेरै सहयोगहरू पठाएको छ। उसले नै पनि अब हाम्रो यो रोज गार्डन होइन, अनि ममता क्षेत्र, झाँक्री दह सबैमा सहयोग पठाएको छ कि उसको नि सहयोग छ।
ओहो, हजुर हजुर।
अनि उसले त सबै यहाँको, हामी यहाँ काम गर्नेलाई केही थाहा हुँदैन, उताबाट पो यो हुँदैछ त्यो हुँदैछैन होइन। अनि कोही कोही हाम्रो दिदीबहिनीहरू आएनन् भने पनि त्यो दिदी के भयो, अन्त त्यो दिदी के भयो म देख्दिनँ त आजकल भन्छन्।
फल्ना चाहिँ कहाँ गयो?
अनि यहाँ के के बन्दैछ सबै उताबाट कि अब हामी यहीँ काम गरेर जान्छौँ, हामीलाई पो थाहा हुँदैन। अनि यसरी अब साथीभाइहरूले सबैले अब यसरी प्रशंसा गर्दाखेरि होइन, हुन त ठाउँ पनि राम्रै बनेको छ होइन, उहाँहरूले नि सबै योगदान छ, हामी श्रम गर्छौँ, उहाँहरूले पैसाले होइन पनि सहयोग गर्नुभएको छ।
हजुर। हजुर
एकदमै खुसी लाग्छ, गर्व लाग्छ। हाम्रो धरानमा एउटा के अरे भ्रमण गर्ने राम्रो ठाउँ बनेकोमा हामी चाहिँ एकदम गर्व गर्छौँ र यसमा हाम्रो पनि सहभागिता भएकोमा चाहिँ झन् धेरै नै खुसी लाग्छ।
हजुर हजुर। पद्मा दिदी,
हजुर
कस्तो लाग्यो त उहाँले यति धेरै बखान गर्नुभयो होइन, हामीले गरेछौँ जस्तो लागिराखेको छ कि अथवा के लागिरहेछ?
हजुर, धेरै गरे जस्तो लाग्छ। पहिलाभन्दा धेरै परिवर्तन भएको छ।
हजुर
पहिला अब यहाँनिर केही थिएन, बगर मात्रै, मान्छेहरू पनि त्यति साह्रो आउने थिएन। अहिले चाहिँ अब धेरै हावा खानु, यसो घुमफिर गर्नु आइरहेछ मान्छेहरू।
हजुर
र हामी पनि युट्युबबाट सबैजना चिनजान, फेरि साथ श्रम गर्दाखेरि पनि एकअर्कासँग साथीहरूसँग चिनजान, धेरै दिदीबहिनीहरूसँग पनि भइरहेछौँ, रमाइलो भइरहेको छ
एकजना साथी
हजुर हजुर।
अहिले। त्यस्तो हो।
तपाईँहरू विगत लामो समयदेखि धरानै बस्नु भएको छ, कोही त यहीँ नै जन्मिनु भयो होला होइन?
हजुर हजुर हजुर
अहिलेसम्म बसेर आउँदाखेरि यो अभियान आउनुभन्दा अगाडि यति धेरै चिनजान थिएन होला सायद है?
हजुर, थिएन, त्यति थिएन। आफ्नो ठाउँको अनि यसो स्कुलको साथीहरू मात्रैसँग थियो,
साथीहरू हुन्थ्यो होइन, आफन्तहरू,
आफन्त
आफन्तहरूसँग। हजुर सरी,
छरछिमेकहरू होइन?
नातेदारहरूसँग।
हजुर। अहिले चाहिँ यो श्रमले गर्दाखेरि चाहिँ एक अर्को ठाउँको पनि सबै दिदीबहिनीहरूसँग चिनजान सबैसँग छौँ हामी अहिले।
हजुर हजुर।
रमाइलो सब भेटघाट हुन्छ श्रम गर्दाखेरि, त्यस्तो भइरहेको छ।
यो सामाजिक सद्भाव हुन्छ नि, एक किसिमको चाहिँ माया
हजुर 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 हजुर, माया
साथीभाइप्रतिको एउटा यो चाहिँ एकदमै प्रगाढ छ, चिन्ने मौका पनि भयो यो अभियानले गर्दा।
हजुर हजुर, चिन्ने मौका।
भाइ म एउटा कुरा भन्नु मन लाग्यो, यो प्रगति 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 सबै ठिकै छ है, तर यहाँ धरानमा चाहिँ नि यो हर्क साम्पाङको आयोजनामा चाहिँ पर्छ कि पर्दैन एउटा वृद्ध आश्रम घर चाहिँ
पक्कै पनि, अभियसली। हजुर, उहाँको आयोजनामा, उहाँको दायित्वमा पर्छ नि त्यो।
पर्छ भने त्यो चाहिँ मेरो विचारमा होइन, भविष्य कसले के देखेको छ, सबै गरी खाने त हुँदैन होला, अस्वस्थ त हुन्छ नै एक दिन न एक दिन।
हो, हुँदैन हुँदैन, हुन्छ हुन्छ। हजुर
हौ त्यतिखेर यहाँ जति पनि छन् नि यहाँ सहयोगी दाताहरूदेखि लिएर कार्यकर्ताहरूदेखि लिएर होइन, उनीहरूको लागि एउटा आश्रम जस्तो त चाहिन्छ जस्तो लाग्छ।
हजुर हजुर हो
बुढाबुढी बस्ने घर हामी चाहिँ एकदम
बुढाबुढी बस्ने घर, वृद्धाश्रम घर। अब त्यही त समयको खेल हो, हाम्रो त्यो समय आउँछ त पछि, होइन भाइ?
हो हो
त्यो समय आउँछ।
कति अब त्यही अवस्थाको हुन्छ।
त्यो समय आउँदाखेरि चाहिँ उहाँको आयोजनामा त्यो पर्छ भने चाहिँ यसो कुनै ठाउँमा यस्तो हुन्छ नि उपयुक्त ठाउँहरू, हौ त्यस ठाउँमा चाहिँ उहाँकै कार्यकालमा चाहिँ एउटा ओपनिङ जस्तो, एउटा
ओहो
थालनी गर्नुभयो राम्रो।
सेलिनेस जस्तो चाहिँ गरिराख्दाखेरि त त्यो त पछि आउनेले कुनै हालतले पनि गर्नुपर्छ नि, होइन?
पक्कै पनि पछि वृद्ध भइसकेपछि आफू कहाँनिर चाहिँ त्यो अवस्थामा चाहिँ सेफ भएर बस्ने भन्ने त्यो खालको एउटा घर चाहिँ
बस्ने भन्ने
हो,
घर होइन।
आवश्यकता छ अहिले, त्यो देख्नुभयो हजुरले?
मेरो विचारमा अबको यसो समय हेर्दाखेरि छोराछोरी कुन ठाउँमा, आमा बाउ कुन ठाउँमा, होइन?
हजुर हो नि, हजुर हजुर
अनि त्यो भएकोले गर्दा छोराछोरी साथमा नहोला, त्यतिखेर आमा बाउलाई त त्यो चाहियो त श्रम, के अरे
हजुर,
वृद्ध बस्ने ठाउँ।
आश्रम गर्ने ठाउँ त चाहियो त, बस्ने ठाउँ त चाहियो त।
चाहियो, आश्रम चाहियो।
त्यतिखेर उहाँहरूलाई पनि सबैलाई समेटेर एकदम यो अहिले जसरी हिँड्दा घुम्दा डुल्दाको एउटा हुन्छ नि पन क्या, साथी सङ्गी, हौ त्यस्तै हुनु पर्यो नि बुढाबुढीहरूको लागि पनि, होइन?
हजुर
कि कसो हो भाइ?
हामी त्यसको बारेमा चाहिँ हामीले छलफल गरिरहेको थियौँ कि, अनि उसले चाहिँ भन्छ नि त होइन, अहिले उहाँकै मेयर साहबकै कार्यकालमा चाहिँ उहाँले चाहिँ यसो थालनी गरिराखे चाहिँ होइन, हामी पनि सकेको केही सहयोग गर्थ्यौँ, साथीभाइमा हामीले गर्नुपर्छ है भन्ने उसको पनि छ।
अवश्य अवश्य, हजुर हजुर हो
अनि किन हामी नै अब अहिले अरू बुढाबुढी मान्छे मात्रै किन, अहिलेको अवस्था अनुसार छोराछोरी आफू काम गर्छन् होइन, पहिलाको जस्तो छैन नि त, बाँध्दै जुत्दै यहीँ खेती किसान गर्दै बस्ने छैन।
हो हो
अनि त्यसमा अब पछि किन हामी नै पनि या होइन त्यस्तो पर्ला, अनि त्यसको लागि सुरुवात गर्नुभयो चाहिँ त्यो कुरा चाहिँ उठाउनु है भन्छ नि त उसले चाहिँ।
हो हो ए
अनि अब कसरी कति बेला कुन पाएक नै पर्दैन होइन, कसो भन्दै भन्ने भन्ने नि मलाई चाहिँ त्यस्तो लागिरहेको थियो।
हजुर ओहो
अनि उसले अब आज भाइहरूको मिडियाबाट अब
पक्कै पनि यो मेसेज
मेरो आवाजले चाहिँ जे होस् अलिकति भए पनि हिङ्स चाहिँ दिइराख्दा राम्रो हुन्छ है।
ओहो
उहाँको कार्यकालमा चाहिँ होस् है यो काम चाहिँ भन्ने हाम्रो पनि एकदम
हेर्नु होला सायद।
हजुर पक्कै पनि पक्कै अत्यन्तै राम्रो
जोड। अनि अब सहयोग भन्ने कुरो त जो कसैले पनि गर्छ, यो यसको लागि चाहिँ गर्छ, जसले पनि गर्छ।
गर्छ। हजुर जस्तो अहिले यति राम्रो कुरा उठाइराख्दाखेरि सहयोग भन्नुभयो नि होइन, दान भन्नुभयो। अब पहिला पहिला त खासै अरू नेताहरूलाई त हामी विश्वास गर्न सक्ने स्थिति पनि थिएन होइन। हर्क साम्पाङलाई चाहिँ अहिले जति पनि दाताहरूले सहयोग दिन चाहिराख्नु भएको छ, स्वीकारिराख्नु भएको छ, उहाँमा चाहिँ के त्यस्तो छ र दाताहरूले स्वीकार्नु भयो?
त्यो यस्तो हो कि भाइ, उहाँको नाम मात्रै हो होइन, उहाँको नाममा मार्फतमा यो पैसा रकम उठ्यो भन्नु मात्रै हो, तर काम त हाम्रोबाट भइरहेछ नि त। जस्तो अब हामीले प्रत्यक्ष देखिरहेछौँ त होइन, यही हेर्नुहोस् यिनीहरू सबै होइन, सबै अब दाताहरूले कै सहयोगले त यो बनिएको।
हो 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 हो, पक्कै पनि अवश्य
उहाँले त एउटा के भन्नु अब उहाँको चाहिँ नाम मात्रै हो क्या,
नाम मात्रै, उहाँ
अभियान सुरु
अभियान,
अगुवा मात्रै,
गर्नुभयो,
उहाँको अभियान, उहाँको योगदान, उहाँ
अगुवा मात्रै हो।
उहाँको अगुवाईमा चाहिँ यो काम भयो गर्यो भने
अगुवाईमा उहाँको भिजन भन्नु पर्ला यो चाहिँ होइन। जो यति अब यो योजनाहरू सबै सोच त अनि खोइ त अरू मेयरहरूको, धरानको त्यत्रो मेयर खोइ त। मैले भनिसकेको छु पहिल्यैदेखि भाइ, म बम देवानको पालादेखि अग्रज भएर हामी सिटी बजाउँदै हिँड्ने मान्छे हामी नै हो।
धेरैवटा मेयर पायौँ हामीले त्यति बेला।
बम देवानदेखि लिएर के अरे मनमोहन अधिकारीदेखि लिएर लीला श्रेष्ठदेखि लिएर अब मनोज भन्दा न अगाडि ध्यानबहादुर राई मरेर गए पनि होइन, ध्यानबहादुर राई, त्यहाँदेखि मनोज, अनि खै त, अनि खोइ त तारा सुब्बा बिचरा उता छनिक आयो, छनिकमै गयो।
मनोज म्याङ्बो, ध्यानबहादुर राई, मनोज म्याङ्बो, तारा सुब्बा,
बिचरा होइन थियो होला, उहाँले आफ्नो योजनाहरूलाई चाहिँ जनता सामु लानै नभ्याइकन।
उसको त योजना थियो होला, अब सबैले आशा गरेको थियो, थियो, तर अब जे होस् उहाँप्रति चाहिँ जति पनि मलाई जहाँ लाग्छ होइन, वडाध्यक्षहरूले उहाँहरूप्रति चाहिँ धेरै आशा राखेको थियो क्या, अब तारा सुब्बा आयो मेयर, केही चाहिँ बनिन्छ भनेर क्या, केही चाहिँ बनिन्छ भनेर सबैकै आशा थियो क्या।
यता हौ,
तर अब बिचमा होइन उहाँको अब त्यस्तै भयो।
यहाँ बस्नु, यहाँ आउनु, यहाँ।
त्यही हो भाइ, मेरो चाहिँ नै अब मेयर हर्क साम्पाङलाई हामीले एउटा नाम मात्रै दिएको होइन, उहाँको योजना यहाँ उहाँको भिजनमा चाहिँ यो सबै बनिएको हो भनौँ भने उहाँहरूले होइन, त्यस्तो लाग्छ।
हजुर हजुर,
उहाँको चाहिँ नाम मात्रै हो, तर अब हाम्रो राष्ट्रको लागि ठाउँको लागि बनिरहेछ नि त यो, सबैले यो नै हो, यो
हाम्रै धरानको लागि हो सबभन्दा उत्तर दक्षिण पूर्व पश्चिम धरानलाई अहिले चिनारी चिन्नुको कारण हर्क साम्पाङ होइन,
सबैले चिनेछ
उहाँकै कारणले
नामले नै काफी छ।
हो।
हर्क साम्पाङ भन्ने बित्तिकै
हर्क साम्पाङ भनेपछि घर कहाँ हो? हर्क साम्पाङ धरान आइहाल्यो नि।
हर्क साम्पाङको गाउँ, हर्क साम्पाङको गाउँ।
धरान भन्ने बित्तिकै हर्क साम्पाङको
अब त्यहाँ अरू ठाउँलाई हर्क साम्पाङ भन्दैन त, इलामलाई भन्दैन त, पोखरालाई भन्दैन त, धरानलाई भन्छ नि हर्क साम्पाङ भनेर होइन।
भन्दैन, भन्दैन। हजुर हजुर हजुर
त्यही भएर काफी नामै काफी छ।
हजुर
त्यही भएर सहयोग चाहिँ उहाँको विश्वासलाई हो होइन। विश्वासले उसले उहाँको अब योजनाहरू, उहाँको भिजनहरू अहिलेसम्म हामीले प्रत्यक्ष आँखाले देखिरहेछौँ त होइन।
हजुर।
न त्यो न उहाँको नामबाट पैसा चाहिँ आएर केही नबनिएको भए के हुन्थ्यो? त्यही त हो, मेरो चाहिँ भनाइ त्यही हो।
त्यही भएर अझै पनि
त्यही भएर हामी सहयोग दिनु चाहिँ एकदमै एकदम खुल्ला मनले जति सकेको दिने चाहिँ दिन्छौँ।
हजुर हो, अझै पनि जनमुखी त्यस्ता योजनाहरू ल्याउनु भयो भनेदेखि तपाईँले दिन
मैले मेरो त्यो योजना चाहिँ त्यही हो क्या, वृद्धाश्रम घर चाहिँ एउटा चाहिँ बनिदिए होइन, हुन्छ नि। अब मान्छेहरूको अब दिनु सक्ने दिनु सक्छ, नदिनु नसक्नेले दिनु सक्दैन होइन।
ओहो
अब त्यस्तोहरूलाई त आश्रय त दिनु पर्यो त, पाहुना हो, पाहुना जस्तो लाग्छ मलाई बुढाबुढीहरू त।
पर्यो पर्यो। हजुर
उनीहरूले कति नै खान्छ कति नै लाउँछ होइन, खुसी साथ आनन्द साथले बस्नु पाओस् न।
हो, वृद्ध भएपछि अझ ऊ अशक्त हुँदै जान्छ होइन, उसले नगरी खान सक्छ होइन।
अशक्त हुँदै जान्छ उनीहरूको। हो त्यही हो मेरो भनाइ नै त्यही हो। उहाँहरू अब के भन्नु अब त्यस्तो होइन, असह्य।
पक्कै पनि पक्कै
छोराछोरीले कसैले हेर्नु सक्ला, कसैले हेर्नु नसक्ला, त्यही हो।
नसक्ला, सबैले सक्छ भन्ने चाहेर पनि हेर्न नसक्ने स्थिति हुन्छ।
चाहेर पनि हेर्नु नसक्ने हुँदैन, नसक्नेहरू हुन्छन्।
पक्कै पनि
उनीहरूको लागि चाहिँ एउटा यसो सुइटेबल ठाउँमा चाहिँ ठक्कै पारेर बाजे बोजूहरू बस्ने घर चाहिँ उहाँको कार्यकालमै होस् भन्ने हाम्रो शुभकामना,
हजुर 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 पक्कै
शुभकामना चाहना।
चाहना
चाहना।
चाहना पक्कै पनि पक्कै पनि।
शुभकामना है भइहालोस् भन्ने।
यता दिदीलाई पनि थोरै परिचय म मागेँ थोरै।
हजुर नमस्कार, मेरो नाम पार्वती राई, म धरान 18 को।
18 कस्तो लाग्यो त उहाँको एउटा विचार आयो होइन, मेयर साहबले यो चाहिँ गर्नु पर्ने भन्ने खालको आयो वृद्धाश्रम, कस्तो लाग्यो त्यो कुरा त?
हजुर हजुर हजुर।
गर्नुपर्ने होइन, गर्नै पर्छ उहाँको चाहिँ।
एकदम राम्रो नि यो त, अब हुनै पर्यो नि हाम्रो होइन। अब उहाँले नै उहाँको काम चाहिँ एकदम सक्सेस पनि हुन्छ नि त उहाँले गरेको।
ओहो ओ
अब अरूले त बनाए तापनि त्यसो लटर पटर होइन, अलिकति धेरै समय लाग्ने, गुणस्तरीय हुँदैन।
हुन्छ, धेरै समय लाग्ने, गुणस्तरीय नबन्ने।
अनि अब उहाँले त्यो योजना चाहिँ अब गर्नुभयो भने चाहिँ उहाँको त एकदम कम्प्लिट हुन्छ होइन, एकदम राम्रो छिटो छरितो, अब सेवामूलक खालके त्यो होइन, उहाँको सुविधायुक्त पनि हुन्छ नि त।
हजुर हजुर हजुर।
अब अरूको पनि यहाँ छन् त छ होला, अलिअलि कति पो छ हौ धरानमा त साँच्चै वृद्धाश्रम त अलिअलि त छ माथि उसमा होइन, तमोरमा छ।
थाहा छैन त्यस्तो छ होला,
कम्मरमा चाहिँ थाहा छ, अरूमा त धरानमा त खासै थाहा छैन हौ।
मेयर साहब पनि पुग्नु भएको छ त्यहाँ एकचोटि।
धरानमा छ
तमोर टाढै भइहाल्यो होइन, यहाँ त अब बाल आश्रमहरू मात्रै छ होला,
थाहा छैन।
ए यहाँ वृद्धाश्रम सायद छैन होला, मैले
धरानमा त छैन पनि होइन र, छैनै जस्तो लाग्छ बाल
त्यो चाहिँ
पनि
आश्रमहरू चाहिँ।
एउटा धरानको लागि आवश्यकता नै छ होइन।
त्यति सुनेको छैन।
त्यो त गर्नु एकदम राम्रो हो नि। अब त्यही त है, अब उहाँको कार्यकाल अब हामीले चाहिँ यो कार्यकालले त काम पुग्दैन होला, अर्को कार्यकाल पनि थप चाहिँ गर्नुपर्छ।
हजुर हजुर
यतिले त पुग्दै पुग्दैन।
कुनै हालले पनि थप्नुपर्छ।
पुग्दैन, अर्को कार्यकालमा पनि उहाँलाई थप्नु पर्यो,
उहाँ नै फेरि
थप्नु पर्यो।
मेयर भएर यहीँ
एकपल्ट चाहिँ हुनुभयो भनेको
अझै
सबैभन्दा उहाँको योजनाहरू अधुरो होला, त्यो अधुरो चाहिँ उहाँले नै पुरा गर्नुपर्छ।
पर्छ।
उहाँले नै पुरा गर्नुपर्छ। अनि अब उहाँले गरेको कामहरू एकदम राम्रो हुन्छ नि त। अनि त्यसले गर्दाखेरि अब चाहिँ अर्को कार्यक्रम पनि हामीले चाहिँ ताकिरहेको छौँ। हाम्रो विचार चाहिँ
भनेपछि उहाँले चिताएपछि त्यो काम उहाँले फत्ते गरेरै सक्नुहुन्छ,
फत्ते गरेरै छाड्नुहुन्छ उहाँको,
सफल पनि हुन्छ।
उहाँलाई विश्वास नै गर्छन् नि त सबैले होइन, उहाँप्रतिको विश्वास पत्याउँछन् मान्छेले।
सफल हुन्छ कामहरू त त्यही त। एकदम राम्रो छ हाम्रो साथीको भनाइ चाहिँ।
यो सफल हुनुको पछाडि चाहिँ कमला दिदी के रहेछ, के जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो त हाम्रो
उहाँले जुन काम आँट्नुभयो त्यो कामलाई उहाँ सफल पारेरै छाड्नुहुन्छ।
हजुर उहाँ त एउटा म त लाग्छ मान्छेले जन्मिँदै लिएर आएको हुन्छ अरे कि एउटा। अब किनभने अरूले नि त गर्नु खोज्दाखेरि त्यो सफल नहुनु सक्छ नि त होइन।
ओहो
उहाँले चाहिँ बोलेपछि भयो, एउटा आत्मविश्वास उहाँको बोलीमा एकदम के भन्छ, सरस्वती बसेको भन्छ कि के भन्छ नि, एकदम बोलीको पक्का हुन्छ, गरेरै छाड्नुहुन्छ, आफै खट्नुहुन्छ होइन, त्यो भएर विश्वास लाग्छ।
भयो। हजुर, हामी कोकाकै योजनालाई पनि लिन सक्छौँ होइन?
हो त नि, कोकामा त्यही त, कोका कसले पत्याएको थियो र?
कोकाको योजना ल्याउनलाई त सरकारले त कतिपल्ट थालमा चामल लडायो हो लडायो अरे जोखाना हेर्दाखेरि।
हो अरे, यो ब्रिटिसहरूले पनि त ट्राई गरेको अरे नि त, लु सकिँदैन यो त टाढो छ यहाँ त्यहाँ भनेर छोडिदिएको अरे। अब उहाँले गर्छु भनेपछि भयो नि त।
त्यो पनि बिना पैसा
बिना सरकारी पैसा बिना होइन।
बिना पैसा, बिना सरकारको पैसा।
निस्वार्थ भावनाले।
जनतासँग गुहारेर, जनतासँग हात फैलेर, जनताको पसिनाले हो।
हो हो नि, हो त्यही त उहाँको त्यो उहाँ एउटा आत्मविश्वास होइन, त्यसैलाई हामी चाहिँ एकदम विश्वास पनि लाग्छ, सबैले विश्वास गर्छन्।
कोकाकै कुरा गर्दाखेरि कतिपय मान्छेले त दिदी, पद्मा दिदी,
हजुर
कोकाको पानी हर्क साम्पाङले ल्यायो भने धरान म धरानमै बस्दिनँ भन्ने पनि थिए अरे क्या कतिपय मान्छेहरू त।
हजुर
मैले हेरेको त्यो युट्युबमा गङ्गादीले पुरा त्यो मान्छेलाई यहाँ निकाल भनेर कराउँदै हुनुहुन्थ्यो गङ्गादीले।
हजुर, त्यस्तो थियो, तर ल्याएर छोड्नु भयो।
निकाल।
कोकाको पानी आयो त त्यो मान्छे कहाँ छ निस्की भन्दै कराउँदै हुनुहुन्थ्यो गङ्गादीले।
कस्तो व्यक्तिले भने होला जस्तो लाग्छ? अथवा हर्क साम्पाङ राम्रै मान्छे हो तर त्यो काम नगरेको भए हुन्थ्यो, सफल हुँदैन भन्ने मान्छेले भने, अथवा हर्क साम्पाङको प्रगति सफल हेर्न नसक्ने मान्छेले भने कि कस्ता मान्छेले भने होला?
हजुर, खै अलिक गर्नै नसक्ने खालके, आँट नै गर्नु नसक्ने मान्छे नै होला त्यस्तो भन्नु त।
उसले जसरी भन्यो त्यो उसँग न आँट छ होइन, न हर्क साम्पाङको काम देख्न सक्छ।
हजुर हजुर हजुर, त्यही नै विरोध भएर नै अलिकति नै पछि लागेर नै यस्तै हुएको नै होला।
हजुर हजुर हजुर। अब विष्णु दिदी, हामी अन्तिम अन्तिममै छौँ होइन, हाम्रो भिडियो निकै लामो भइसकेको छ। हङकङदेखि आउनुभएको छ। हङकङबाट आउँदाखेरि मलाई एउटा सरप्राइज पनि ल्याइदिनु भएको छ, त्यो अहिले यहाँ म राख्दिनँ, भन्दिनँ होइन।
भन्नु हुँदैन,
एकदमै म स्याल्युट गर्न चाहन्छु दिदीले मलाई थप ऊर्जा हुन्छ नि, यसो गर है बाबु भाइ भनेर चाहिँ तपाईँले एउटा दिनुभएको छ होइन। अन्तमा जाँदा जाँदै तपाईँलाई के भनौँ भनौँ जस्तो लागेको छ यो श्रम पार्कमा आइसकेपछि अथवा धरानको बारेमा?
अब त्यही त म त्यही त भाइ है, अब धरान पहिला कस्तो थियो अहिले यस्तो भएको छ र यो धरान चाहिँ अझै यति फराकिलो भएर जाओस् भनेको मतलब सारा संसारको मान्छेहरू चाहिँ धरान घुम्नु आओस् एकचोटि धरान हेर्नुलाई होइन। पहिलाको धरान अहिलेको धरान फरक कतिको आएको छ भनेर होइन। अनि जाँदा जाँदै अब तपाईँको मिडिया मेरो आवाजले चाहिँ एकदमै भनेको मतलब राम्रो राम्रो समाचारहरू एकदम प्रचार प्रसार गर्दै जानु, तपाईँको उत्तर उत्तर प्रगति हुँदै जाओस्।
सम्प्रेषण गर्नुहोस्।
हामी सधैँ हेर्छौँ मेरो आवाज, अरे मेरो आवाजले त झन् राम्रो प्रगति गरेछ हौ भनेर सबैले हेर्नु पाओस् होइन।
Thank you so much धेरै।
अनि यता हाम्रो साल्पा सिलिचुङ पनि हाम्रो नयाँ नयाँ भाइ जस्तो लाग्छ, उहाँको पनि लु हेरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला।
अब के भन्नु अरू। साल्पा सेलिचुङ
अब यहाँ
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला उहाँको पनि होइन।
अन्तमा हामी अन्तमा छौँ। हाम्रो यहाँ रिता दिदी हुनुहुन्छ होइन, यति धेरै बखान गर्नुभयो अहिलेसम्म हाम्रो विष्णु दिदीले, हङकङबाट हेर्नु हुँदो रहेछ यति धेरै होइन, कहाँ को मान्छे आएको छ छैन होइन, प्रत्येक विदेशमा बसेर थाहा पाइहाल्नुहुन्छ क्या, यति राम्रो बनेको रहेछ भन्दै गर्दाखेरि हामीले नै सशरीर उपस्थित भएर यति धेरै संरचनाहरू यति सुन्दर बनाउँदै गर्दाखेरि कतिको गर्व लाग्छ।
एकदम नै गर्व लाग्छ मलाई। त्यो त सोच्दै नसोचेको होइन, यस्तो हुन्छ भनेर अब सोचेकै थिएन हामीले। सुरुवाती दिनहरूमा अब थाल्दा पनि सायद कल्पना पनि गरेको थिएन क्या यस्तो हुन्छ भनेर। त्यसैले थिएन यस्तो।
कल्पनै थिएन,
अब हामी यो सपना देखेको थिएन।
सपना देख्नु भएको थिएन है।
हजुर हजुर, अब कोकाहरू सक्सेस हुँदै आयो अनि एउटा जिम्मेवारी हामीलाई यहाँ रोजगार दिनुभयो होइन। त्यो बेला पनि अब हामी महिलाहरूले त कसरी सक्छौँ होला, कसरी गर्ने होला जस्तो एउटा मनमा हुन्थ्यो क्या खुल्दुली।
ओहो,
अब त्यो त अब सबैजना भएर हामीले सबै श्रमदाता सबैजना बुद्धिजीवीहरूको उसले गर्दा हामीले सक्सेस पार्यौँ। तर महिलाहरूलाई एउटा अचानक जिम्मेवारी दिनुभयो, त्यति बेला चाहिँ कसरी गर्ने होला, कसरी थाल्ने होला जस्तो भइरहेको थियो क्या। अनि जब यो हाम्रो सफल भयो त्यसपछि चाहिँ हामीमा चाहिँ एकदम एकदम नै चुनौती थियो नि हामीलाई त।
त्यति बेला चुनौती पनि थियो होला होइन, महिलाले केही गर्न सक्दैन, चुल्हा चौकाहरूमा मात्रै महिलाहरू दिदीबहिनीहरू चाहिँ सीमित रहन्छन् भन्ने एउटा समाजमा विद्यमान छ नि, त्यो हेर्ने संस्कृति छ,
अब हजुर सीमित रहन्छन्। हजुर हजुर हजुर, एकदम नै। त्यो त त्यसको बावजुद पनि हामीले हजुर त्यो मात्र नभएर हामीले चाहिँ यो चाहिँ एकदम फिक्स डेटमा चाहिँ हामीले बुझाउनु पर्ने थियो होइन।
त्यसलाई तोड्न पनि थियो, त्यसलाई चिर्न पनि थियो।
त्यो पनि अर्को चुनौती थियो।
तपाईँलाई डेडलाइन पनि अगाडि नै तोकिसक्नु भएको थियो।
हजुर, त्यसले गर्दा पनि चुनौतीमाथि चुनौती थियो। त्यसलाई पनि हामीले सफल पारेपछि चाहिँ अहिले चाहिँ हाम्रो आत्मबल धेरै, आत्मविश्वास बढ्यो र अब चाहिँ सकिने रहेछ जस्तै आए पनि होइन, जस्तै पनि हामी महिलाले पनि गर्न सक्ने रहेछौँ भन्ने चाहिँ एकदम हाम्रो आत्मविश्वास बढेको छ
आत्मविश्वास बढेको छ है।
हजुर,
र एकदम नै गर्व लाग्छ हामी धराने हौँ भन्नेमा होइन।
पक्कै पक्कै।
त्यही हो भाइ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
हस्।